कथाहरूको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको कलाकार, तर एकदमै धेरै थिएटरमा मात्रै उहाँ सीमित हुनुहुन्छ। अहिले जति पनि नाटकहरू चाहिँ हामी हेर्न जान्छौँ थिएटरमा, म्याक्सिमम नाटकहरूमा चाहिँ उहाँको अभिनय, जीवन्त अभिनय हामी देख्न पाउँछौँ र उहाँले केही चलचित्रहरूमा काम पनि गर्नुभएको छ। एकदमै मिठो गायिका, एकदमै मिठो स्वरको धनी पनि हुनुहुन्छ र सँगै उहाँ गजल पनि भन्नुहुन्छ। उहाँको गजल मार्फत पनि दर्शकमा एकदमै धेरै परिचय बनाउनु भएको थिएटर आर्टिस्ट सङ्गीता थापा आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। मिडियामा त्यति धेरै आउन रुचाउनुहुन्न उहाँ, किन रहेछ यही विषयमा रहेर चर्चा परिचर्चा र कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सङ्गीताजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार।
मैले अघि भने थिएटर आर्टिस्ट तपाईँ होइन, धेरै नाटकहरूमा तपाईँले अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ, तर मिडियामा चाहिँ त्यति धेरै आउन नै रुचाउनु भएन कि खासमा किन मिडियासँगको दूरी तपाईँको रह्यो?
हजुर। हजुर। होइन, मिडियासँगको त्यस्तो दूरी पनि छैन। कहिले कहिले के हुन्छ भने मलाई चाहिँ अब अलिक अगाडिदेखि आइदिएको भए चाहिँ भनौँ न मेरो आफ्नो क्षेत्रमा चाहिँ म अलिक ढिला आइपुगेँ, धेरै भएको छैन, 6-7 वर्ष मात्रै भयो होइन। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ आफ्नो करियर र दौड हुन्छ नि, एउटा आफैसँगको दौड, अनि काम मात्रै गरौँ, कामतिर मात्र अलिक फोकस गरौँ भन्ने लाग्दो रहेछ। अनि जुन बेलामा अब हामी आउनुपर्छ जस्तो लाग्छ त्यो टाइम त आइहाल्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, एकदमै धेरै छन् होइन नाटकघरहरू, जस्तो अब नाटक भनेर भन्दाखेरि कस्तो अर्कै सुनिन्छ, तर साँच्चै नै तपाईँहरू जीवन्त अभिनय गर्ने आर्टिस्टहरू हुनुहुन्छ।
छन् छन्। हो। हजुर।
जति पनि थिएटरमा लाग्छन् नाटकहरू, एकदमै राम्रो, एकदमै जीवन्त अभिनय गर्ने कलाकारको रूपमा तपाईँले परिचय बनाउनु भएको छ, तर त्यो परिचय चाहिँ एकै ठाउँमा मात्रै सीमित रह्यो कि ठ्याक्क बाहिर आउनै सकेन कि, खासमा किन हो यो?
हजुर। त्यही अघि भनिहालेँ, अब हामी थिएटरमा चाहिँ रमाउने मान्छे पऱ्यौँ होइन, थिएटरमै काम गर्ने पऱ्यौँ। अब थिएटरमा त्यति साह्रो, अब थिएटर भन्ने बित्तिकै फिल्मको जसरी हामी एउटा प्रमोसन गर्ने, एउटा भनौँ न मार्केटिङ गर्ने, त्यति साह्रो छैन नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ थिएटर आर्टिस्टहरूको एउटा भनौँ न थिएटरको अडियन्स पनि त्यही एउटा सर्कलको मात्रै छ कि अहिले चाहिँ, त्यो हिसाबले पनि सायद होला है जस्तो लाग्छ मलाई। तर अहिले त बिस्तारै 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 आउँदै हुनुहुन्छ सबैजना बाहिर बाहिर होइन, अनि सायद मेरो पनि आउला पालो।
ओके, कतिको रम्नुहुन्छ थिएटरमा? अब तपाईँहरू जीवन्त अभिनय गर्ने आर्टिस्टको रूपमा हुनुहुन्छ होइन, सायद मलाई जहाँसम्म लाग्छ यो छोटो समयमा, यो 5-6 वर्षको दौरानमा एकदमै धेरै थिएटरमा काम गर्न पाउने भाग्यमानी कलाकार तपाईँ पनि हुनुहुन्छ होला सायद होइन?
हजुर। हो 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 हो।
यो म्याक्सिमम् कति जति गरियो होला यो वर्ष?
यो वर्षभन्दा पनि मेरो चाहिँ एउटा झन् झन् एउटा रेकर्ड जस्तो पनि छ होइन।
हो हो हो।
एक वर्षमा लगभग मैले 11वटा नाटक चाहिँ गरेको छु होइन, त्यो चाहिँ म्याक्सिममै हो। अनि त्यसबाहेकको चाहिँ अब यो वर्ष चाहिँ मैले अलिक कमै गरेको छु होइन, तर अहिले लगभग यो 7 वर्षको पिरियडमा 2 वर्ष हाम्रो कोभिडको हिसाब गर्ने हो भने 5 वर्ष, 5 वर्षमा मैले लगभग लगभग 25-30वटा त नाटक गरिसकेँ अहिलेसम्म होइन, थिएटरमै।
ओहो,
त्यो हिसाबले गर्दाखेरि पनि हामी कामतिरै, कामलाई फोकस होइन। तपाईँले भन्नुभयो अघि कतिको रमाउनुहुन्छ भने मलाई त्यो असाध्यै त्यो मनपर्ने, आनन्द आउने होइन, के के नै पाएको जस्तो सानो कुराले त्यहाँ खुसी हुने ठाउँहरू भेट्छु क्या म थिएटरमा। अनि त्यो कारणले गर्दा पनि त्यतै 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 भयो कि, अनि त्योभन्दा बाहिर चाहिँ निस्किन सकिरहेको छुइनँ भनौँ न।
ओके। चलचित्रमा पनि काम गर्नुभयो, चलचित्र र थिएटरमा फरक चाहिँ के रहेछ?
भर्खरै भर्खरै हो, धेरै त्यस्तो काम त गरेको छैन मैले होइन। अनुभवको हिसाबले चाहिँ उस्तै हो, त्यहाँ पनि अभिनय गर्ने हो, थिएटरमा पनि अभिनय गर्ने हो, तर थिएटरमा चाहिँ अब लाइभ एक्सन हुन्छ भने होइन, त्यहाँ चाहिँ के हुन्छ टेक नभएको कुरालाई टेक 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 गरेर क्यामेरामा एउटा सानो क्यामेराको लेन्सले हामीलाई हेरेर त्यहाँनिर इमोसन बगाउनु पर्ने हुन्छ भने अब थिएटरमा चाहिँ लाइभ अब एक्सिडेन्ट भए पनि जे भए पनि जे घटित हुन्छ त्यो फ्लोमै जानु पऱ्यो क्या, त्यसको मजै छुट्टै छ, फेरि दुइटैको मजा छुट्टै छ।
हो हो हो। ओके। अहिलेसम्म थिएटरमा जस्तो अडियन्समा तपाईँहरूले नाटक तपाईँहरूको प्रस्तुति प्रस्तुत गर्दै गर्दाखेरि त्यस्तो खालको घटनाहरू चाहिँ भएको छ जति बेला चाहिँ एकदमै त्यो कथामा थिएन तर एक्कासी क्रिएट भएर त्यहीसँगै बग्नु परेको अवस्था?
हजुर। कहिले कहिले हुन्छ त्यस्तो। कस्तो हुँदो रहेछ भने कहिले कहिले त्यो बिर्सिने केही कुराहरू होइन, प्रप्सहरू बिर्सिने, अनि कहाँ ठोकिएर कता लडिरह हुने होइन। अब हाम्रो सेटहरू कहिले कहिले त्यो मुभ हुने, यता र उता जाने खालको सेटहरू हुन्छ नि त, त्यो कहिले कहिले ढल्न सक्छ, त्यसलाई कसरी चाहिँ इम्प्रोभाइज गरेर हामीले निकाल्ने होइन, फेरि ठ्याक्कै जस्ताको जस्तै हामी जे छौँ त्यसरी नै कसरी बनाउने भन्ने हुन्छ, त्यो भएको छ।
ओके, त्यति धेरै डायलगहरू कसरी याद हुन्छ भन्ने कौतूहलता चाहिँ दर्शकमा हुन्छ क्या। जस्तो तपाईँहरू त लाइभ पर्फर्मेन्स गर्ने कलाकार होइन, थिएटर आर्टिस्ट भनेको त्यस्तो कलाकार हो कि नेपालमा जसले लाइभ पर्फर्मेन्स गर्नुहुन्छ, दर्शकहरूले तपाईँहरूलाई प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, न त्यहाँ विज्ञापन हुन्छ, न त्यहाँ स्किप गर्न सकिन्छ, न त्यहाँ दर्शकहरू गएर सुत्छन् के। एकदमै इन्टरटेनमेन्ट गरेर एकदमै ओहो यस्तो है रियालिटी भनेर चाहिँ तपाईँहरूले रियालिटी देखाउनुहुन्छ होइन। त्यसको लागि रिहर्सल चाहिँ कतिको गर्नु पर्दो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
अब कामलाई माया गऱ्यो भने गाह्रो चाहिँ हुँदैन, प्रेम गर्नु पर्यो त्यो चिजलाई होइन। अनि गाह्रो चाहिँ मलाई लागेन, गाह्रो त अब गाह्रो सबै ठाउँमा गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन, तर त्यो चिजलाई चाहिँ आफूले कसरी सहज बनाउने भन्ने कुरा हो होइन। अब रिहर्सल चाहिँ कस्तो हुने रहेछ भने प्रोजेक्ट अनुसारको हुने रहेछ। अब ग्रुप डिरेक्टर कस्तो होइन, कति टाइमको लागि हो होइन। कुनै चाहिँ 2-3 महिना पनि लागेको छ एउटै नाटकलाई रिहर्सल, कुनै चाहिँ 10 दिनमा पनि रिहर्सल भएको छ होइन, 1 महिना पनि लागेको छ, त्यो हेरी हेरी हुने रहेछ होइन। अनि त्यो चाहिँ कसरी चाहिँ त्यो डाइलग चाहिँ कसरी बस्छ, कसरी आउँछ त्यत्रो लामो डाइलगहरू भन्दाखेरि चाहिँ त्यो प्र्याक्टिसकै कुरा हो।
हो हो हो।
हामी त्यो लामो समय प्र्याक्टिस गर्छौँ नि होइन, दसैँ दिन पनि हामी त्यही क्यारेक्टर लिएर खाँदा बस्दा सुत्दा हिँड्दा होइन त्यो रिकल गरिरहेको हुन्छ, सम्झिरहेको हुन्छौँ होइन, क्यारेक्टर बनाइरहेको हुन्छौँ। अब म यस्तो खालको क्यारेक्टर होइन, यसले यो बोल्छ होला, यसले यस्तो एक्सन गर्छ होला, उसको क्यु के थियो भनेर हामी चाहिँ सम्झिरहेको हुन्छौँ। त्यो नै प्र्याक्टिसबाटै आउने कुरा हो त्यो चाहिँ।
ओके, अहिलेसम्म गर्नुभएको मध्ये सबभन्दा बेस्ट नाटक चाहिँ कुन हो तपाईँको?
मलाई नाटक अब थिएटरमै चिनाएको, अब भनौँ न मलाई इस्टाब्लिस गराएको या भनौँ म अरू नै काम गर्थेँ होला सायद होइन, त्यो नाटकबाट चाहिँ म उठेको या भनौँ न आएँ, मलाई चिने। म थिएटरको मान्छे नहुँदा नहुँदै पनि मलाई थिएटरको भनौँ न आर्टिस्ट जसरी नै मैले माया पाएको चाहिँ जोखानै हो होइन। जोखाना प्लेमा हुन पाउनु एउटा होइन मेरो एउटा एकदमै सुन्दर कुरा थियो कि जिन्दगीकै। त्यसपछि लगभग म अरू कुरातिर मोडिएर जानै सकिनँ कि, अनि त्यसपछि सबै कुरा मैले जागिर छोडेँ, अनि ठ्याक्क मास्टर सकेको थियो। मास्टर सकेर चाहिँ मलाई चाहिँ मेरो पढाइ चाहिँ अलिक अगाडि बढाउँछु भन्ने सोचेको थिएँ। अनि पढाइ चाहिँ अहिले रोकिएको छ, किनभने थिएटरले गर्दाखेरि चाहिँ त्यहाँ लामो समय दिनुपर्ने भएको भएर चाहिँ नभ्याएर चाहिँ मैले अहिले गरेको छैन। अनि जागिर छोडेँ, पढाइ पनि अहिले स्टप गरेको छु। अनि भनौँ न अरू कुराहरू पनि भन्दाखेरि चाहिँ जोखानाले त्यो एउटा मेरो लागि चाहिँ मेरो लाइफ हुन्छ नि, मेरो जिन्दगीलाई चाहिँ एउटा नयाँ बाटो दिने चाहिँ एउटा के भन्छ त्यसलाई पोइन्ट बन्यो भनौँ न। त्यो जोखाना नाटकलाई चाहिँ मैले अहिलेसम्म गरेको नाटकहरूमध्येमा एउटा छन् थुप्रो फेभरेट, मलाई एकदमै मनपर्ने नाटकमध्ये त्यो नाटक पनि हो।
ओके, जस्तो थिएटरको आर्टिस्टहरू त बाँच्न एकदमै धेरै गाह्रो हुन्छ, पैसा नै कमाइ छैन भन्ने हल्ला चाहिँ बजारमा एकदमै धेरै सुनिन्छ के, यो खास कतिको रियालिटी छ?
हजुर हो, एकदम रियालिटी नै हो, रियालिटी नै हो। अब त्यसमा अहिले म आफै पनि छु, म आफै पनि भोगिरहेको छु त्यो कुराहरू। 3 महिना नाटकको रिहर्सल गरेर 1 महिना सो हुन्छ होइन। ब्लकबस्टरै भएको नाटकहरूले पनि हामीलाई इनफ पुग्ने गरेर दिन सक्दैन क्या। किन सक्दैन भने तपाईँलाई 3 महिना हाम्रो अगाडि गइसकेको हुन्छ होइन। 3 महिनाको केही नगरिकन हामीले केही कामै नलिकन 3 महिना एउटै कामलाई चाहिँ दिइसकेका हुन्छ, 2 महिना एउटै कामलाई दिइसकेका हुन्छ या एकै महिना पनि दिइसकेका हुन्छ। 2 महिनामा उठ्दाखेरि हाम्रो कति उठ्छ, कति कति पनि आउँदैन क्या पेमेन्ट भन्ने कुरा। नाटक चल्यो भने आउँछ त्यही माथि, नाटक चलेन भने आउँदैन पनि, त्यस्तो छ नि त फेरि स्थिति होइन। अनि छ त्यो चल्नलाई मुस्किल छ, तर के चाहिँ हुँदो रहेछ भने अब पैसा नै सबै थोक हो पैसा नै सबै थोक होइन भन्ने हिसाबले चाहिँ जाँदाखेरि चाहिँ एउटा सन्तुष्टि, काम गर्दै गर्दाखेरिको आनन्द, दुःख गरिसकेपछि आनन्द, अडियन्सको एउटा हामीप्रतिको माया त्यो पाउँदै गर्दाखेरि चाहिँ त्यही नै खुसी होइन, त्यही नै ठुलो कुरा लाग्ने रहेछ क्या। अनि अब अभाव त छ, बाँच्नै गाह्रो चाहिँ छ, तर त्यो चिजलाई चाहिँ चिर्दै चिर्दै चाहिँ अहिले जस्तो थिएटरका कलाकारहरू पनि अब फिल्मतिर आइरहेको होइन, धेरै कामहरू चाहिँ पाइरहेको कारणले गर्दाखेरि चाहिँ थिएटर मात्रै गऱ्यो भने चाहिँ पाइँदैन होइन, भने बाँच्नलाई गाह्रो छ।
ओके।
जस्तो थिएटरकै आर्टिस्टहरूले पनि जस्तो म्युजिक भिडियो, तपाईँको सर्ट फिल्महरू होइन, एडहरू, अनि भोइस डबिङका कुराहरू होइन, अरू थुप्रै सामाजिक इस्युहरूका कुराहरू पनि जोडेर आउँछ क्या। त्यसमा हामीले सानो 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 कुराहरू त्यो गर्न पायौँ भने चाहिँ टिकिन्छ, नत्र गाह्रो छ।
ओके, त्यो गाह्रो समय तपाईँको लाइफमा पनि आयो होइन?
छ, अहिले पनि छ।
अहिले पनि छ स्टिल। थोरै सेयर गरौँ न आज।
हो, छ। किन छ भने काठमाडौँमा मात्रै नभनौँ होइन, अब अहिले हाम्रो लाइफमा साँच्ची नै भने एकदमै महँगी बढिसक्यो होइन।
एकदमै हो, हो, हो।
त्यो अनुसारको हिसाबले हेर्ने हो भने त केही पनि होइन कि थिएटरको पारिश्रमिक होइन, सधैँभरि स्ट्रगल स्ट्रगल या भनौँ न होइन, हामी नयाँ सिक्नै पर्छ होइन, सिक्नु त पर्छ, तर सिक्ने सँगसँगै हामीलाई बाँच्ने आधार पनि भयो भने राम्रो भन्ने कुरा चाहिँ लाग्छ क्या। अनि कतिपय थिएटर भन्नाले कतिपय नाटकहरूमा त्यो हुँदैन होइन, घाटामा जान्छ, हल भाडा तिर्ने पैसा पनि हुँदैन, अनि आर्टिस्टहरूलाई कसरी पे गरोस् होइन।
हो, हो, हो।
कतिपय ठाउँमा चाहिँ पैसा हुन्छ, सेट बन्छ, भव्य सेट बन्छ, कस्ट्युम भव्य हुन्छ होइन, अनि तपाईँको यता म्युजिकहरूमा पनि खर्चै खर्च हुन्छ होइन, सबैतिर खर्च हुन्छ, तर लास्टमा आर्टिस्टहरूले दिने बेलामा हामी यति मात्रै सक्यौँ है भन्नुहुन्छ क्या। अनि त्यस्तो अवस्थामा त के गर्ने, हुन्छ भन्नुबाहेक त केही छैन। अनि त्यो 2-3 महिनामा त जस्तो अरू अरू काम गरेको भए या भनौँ न पैसा आउने काम गरेको भए त पैसा आउँछ नि त, फेरि अर्को 2-3 महिना हामी फेरि नाटकमै रहन्छौँ भनेपछि त हेर्नु त कसरी जान्छ, पुग्दैन नि त।
हो, हो, हो।
त्यस्तो छ कि अवस्था।
ओके, तपाईँ एकदमै मिठो गजलकार पनि होइन?
हजुर।
हामी एउटा गजल सुन्छौँ होला, किनकि एकदम स्वर एकदमै मिठो, गायिका पनि हुनुहुन्छ तपाईँ, मिठो स्वर छ तपाईँको। त्योभन्दा अगाडि हामी एउटा गजल सुन्छौँ।
हुन्छ, मैले सुनाइरहेको गजलै सुनाउँछु होइन, किनभने मैले खास चाहिँ गजलको तयारी चाहिँ गरेको थिइनँ होइन।
ओके। अह, अह,
भन्नाले कहिले कहिले कस्तो हुन्छ नि, एउटा एक टाइम थियो म एकदमै गजलमा, अहिले पनि छु, गजलको प्रोग्रामहरू गर्छु म आफै पनि, गजलसँग नछुटियोस् भन्ने चाहिँ लाग्छ कि मलाई, किनभने मैले आफ्नो परिचय बनाएको आएको भनेको नै गजलबाटै हो होइन।
अह, हो, हो, हो। गजलबाट। हो, हो, हो।
त्यो हिसाबले गजललाई म छोड्नै सक्दिनँ। अनि यो बिचको टाइममा चाहिँ के भयो भने म थिएटरतिर अलिक बिजी भएँ, काम त्यतै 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 भइसकेपछि नलेखेको चाहिँ होइन, लेख्छु, तर पहिलाको जसरी त्यस्तो फ्लोमा जाने होइन। यसै पनि म पहिला धेरै लेख्दिनँ थिएँ, अहिले तर पनि त्यो हिसाबले अझै अहिले यति धेरै कम भएको छ क्या।
ओके।
अनि तयारी नै थिएन, अनि अहिले तपाईँले भनिसकेपछि झसङ्ग भयो। तर एउटा पुरानो गजल होइन, पुरानो कहिले पनि सिर्जना पुरानो हुँदैन भन्छ क्यारे, त्यही
अह। हो, हो, हो। झन् आफ्नै सिर्जना त कहिले नि पुरानो हुँदैन।
अनुसारले म एउटा थोरै गुनगुनाउने कोसिस गर्छु ल।
ओके, ल।
जुधाएर आँखा ती दामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले। थियो शान्त मेरो मनैको तलाउ, थियो शान्त मेरो मनैको तलाउ, थियो शान्त मेरो मनैको तलाउ, नसोधी पठायो सुनामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले। गजलको अर्को शेर। म घाइते छु घाइते गरेछौ नि प्रहार, म घाइते छु घाइते गरेछौ नि प्रहर, म घाइते छु घाइते गरेछौ नि प्रहर, नछामी कलेजी नछामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले। गजलको अन्तिम शेरमा छु है। यहाँ प्रेम रोगले म ढल्दैछु सङ्गी। सङ्गी चाहिँ कस्तो छ भने मेरो आफ्नै नाम पनि सङ्गीता, कसैले सङ्गी भनेर बोलाउँछ होइन, कसैले अब सङ्गीको दुई अर्थी हुन्छ अरे, सङ्गी तपाईँ पनि हुन सक्यो होइन, साथी सङ्गी, त्यसरी आउँछ।
साथी सङ्गी,
यो चाहिँ नामलाई चाहिँ त्यसरी राख्ने चलन छ कि गजलमा।
ओके।
यहाँ प्रेम रोगले म ढल्दैछु सङ्गी, यहाँ प्रेम रोगले म ढल्दैछु सङ्गी, पठाउनु साथी पठाउनु साथी मलामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले। धन्यवाद।
वाउ, असाध्यै मिठो। कति समय अगाडि सिर्जना गर्नुभयो तपाईँले?
धेरै अगाडि, धेरै अगाडि। अब म ठ्याक्कै बाहिर निस्केको चाहिँ 73देखि होइन, तर त्योभन्दा अगाडि मैले 60, 66, 67, 67, 68तिर म जब गजल लेख्न सिक्दै थिएँ होइन, यसको नियम होइन, यो चाहिँ एकदम शास्त्रीय बहर भन्छ कि भन्नाले शास्त्रीय नियममा रहेर लेखिएको, त्यो टाइममा सिक्दाखेरिको गजलको कतिपय कुराहरू छ कि सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने होइन, त्यो कुराहरू सिक्दाखेरि चाहिँ लेखेको गजल थियो क्या त्यो टाइममा।
हो हो हो। ओके।
अनि प्रेमसँग होइन, प्रेमलाई आधारित बनाएर लेखेको कुरा भएर पनि होला सायद, प्रेम जहिले पनि प्योर हुन्छ क्या, जहिले पनि उत्तिकै फ्रेस हुन्छ होइन। अनि मलाई जहाँ जाँदा पनि सुनाउन मन लाग्ने एउटा गजल मध्ये यो पनि हो।
ओके, प्रेमको कुरा निस्किहाल्यो होइन, जस्तो धेरै गजलकारहरू चाहिँ प्रेममा असफल भइसकेपछि चाहिँ गजलमा असाध्यै डुब्नुहुन्छ अरे के, हामी धेरैको भनाइ सुन्छौँ होइन।
हजुर।
केही छ प्रेमसँग त्यस्तो बिछोड अथवा
त्यो पनि हुन सक्ला अब कसैको, पहिला पहिला त मैले पनि त्यही सुने हो होइन, तर म यो फिल्डमा आउँदै गर्दाखेरि चाहिँ जब मैले मेरो भोकल चाहिँ अब मैले काम गर्न सक्दिनँ, म म्युजिकमा अब काम गर्न सक्दिनँ या भनौँ मैले रेस्ट गर्नुपर्ने रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ एउटा एन्जाइटी भन्छ नि, डिप्रेसन नभनौँ त्यसलाई के भन्छ, त्यो टाइम, त्यो टाइमको अब मैले गाउनै मिल्दैन भनिसकेपछि चाहिँ म खास सिङ्गर बन्न आएको मान्छे होइन, गायिका बन्छु भनेर मैले ब्याचलरसम्म पनि म्युजिकै पढाएको थिएँ।
डिप्रेसन, एन्जाइटी।
अनि त्यो भइसकेपछि चाहिँ अब के गर्ने, एउटा सकसको फेज हुन्छ नि त।
हो हो हो।
अनि होइन, एउटा बाटो बन्द हुँदैमा बाटो त खुल्ने कुरा हो, आफूले पनि खोज्ने कुरा हो, बनाउने कुरा हो होइन, कहाँ के गर्न सकिन्छ त भन्ने हिसाबले चाहिँ अनि फेरि म यो माहौलतिर होइन, साहित्य मलाई पहिलादेखि नै मन पर्थ्यो, अनि त्यो हिसाबले त्यतातिर जाँदाखेरि चाहिँ उहाँहरूसँगको सङ्गतले गर्दाखेरि चाहिँ मैले लेख्न थालेको हुन चाहिँ हो रहेछ। मैले जस्तो मान्छेसँग मात्रै प्रेम होइन, जस्तो मैले त म्युजिक हुन्छ नि, सङ्गीतसँग पनि प्रेम गरेँ होइन, त्यो हिसाबले गर्दाखेरि त्यो टुट्दै गर्दाखेरि चाहिँ एउटा फेज आयो नि त मलाई होइन,
हो हो हो। ओके।
ट्राजेडी भन्छ नि होइन, मेरो चाहिँ त्यतातिर छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरू आउँछ। अब हाम्रो पोख्ने माध्यम भनेको के त, त्यही त हो नि।
तपाईँ प्रेममा चाहिँ सफल हो कि असफल हो?
खै एक्ज्याक्टली मलाई थाहै छैन, किनभने मेरो कहिले पनि दोहोरो हुन्छ नि, टु वे भन्छ होइन, त्यस्तो खालको प्रेम चाहिँ भएन। जस्तो तपाईँले मलाई मन पराउनु भयो भने म त्यो बेलामा तपाईँसँग अब जस्तो साथी मात्रै, मलाई त्यो तपाईँप्रति त्यस्तो खालको फिलिङ्स हुन्छ नि, प्रेम गरिहालौँ या भनौँ प्रेम त छ साथी जस्ट, तर जिन्दगी बिताउने जसरी मैले कहिले सोचिनँ। जो मान्छेलाई मैले मन पराउँथेँ उसले मलाई त्यसरी सोचेन।
त्यसो भए प्रेममा तपाईँ असफल।
खै थाहै छैन मलाई,
ओके, अहिले सिङ्गल नै हुनुहुन्छ होइन?
म त जहिले सिङ्गल हो।
ओके, यो समयसम्म आइपुग्दाखेरि मन पराउनेहरू त धेरै नै हुन्छन् नि होइन? तपाईँ आफै यस्तो मिठो मिठो गजलहरू लेख्नुहुन्छ होइन, माया प्रेममा डुबेर लेख्नुहुन्छ, त्यो भएको भएर यो प्रेम यो माया भन्ने चाहिँ के रहेछ? एउटा आर्टिस्टले, एउटा गजलकारले कसरी लिन्छ प्रेमलाई?
प्रेम भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, महसुस गर्ने कुरा हो जस्तो लाग्छ क्या। अब होला, अब धेरै अब मन पराउने मान्छे मैले पनि अब मन परायो होला होइन, कतिले मलाई मन पराउनु भयो होला होइन। त्यो कुराहरू चाहिँ के हुन्छ भने दोहोरो ठ्याक्कै मिट खाएन भने जस्तो मैले तपाईँलाई भन्दै गर्दाखेरि त्यो चाहिँ व्यक्तै गर्नुपर्ने कुराहरू रहेछ क्या। व्यक्त भन्नाले तपाईँलाई महसुस हुनु पऱ्यो मैले पनि प्रेम गरिरहेको छु भन्ने कुरा।
हो हो हो।
हाम्रोमा चाहिँ अब मेरो स्थितिमा या मैले अनुभव गर्दाखेरि चाहिँ के छ भने म अलिकता यो विषयमा चाहिँ रिजर्भ बस्ने मान्छे हो होइन। कोही मान्छे मलाई मन पराइहाल्यो भने उसलाई थाहै छैन होइन, थाहा छैन उसलाई कसरी थाहा हुन्छ त, महसुसै हुँदैन नि त।
हो हो।
त्यो हिसाबले चाहिँ अब प्रेम भन्ने कुरा चाहिँ महसुस गर्ने या भने व्यक्त गर्ने कुरा पनि होला होइन, भन्नै पर्छ या कसैलाई परिभाषित गर्न सक्ने कुरै होइन जस्तो लाग्छ क्या होइन। जस्तो एउटा राधाले कृष्णलाई गरेको प्रेम मैले जहिले पनि भन्छु क्या, एकदमै।
असाध्यै निस्वार्थ थियो होइन?
अनि राधा र कृष्णको बिहे नै भएन र पनि त नाम जोडेर आउँदाखेरि त कसको आउँछ, राधा र कृष्ण होइन। त्यो हिसाबले गर्दाखेरि प्रेम त्यस्तो हुनुपर्छ होला जस्तो लाग्छ। पाउँछ पनि होला कसैले, कसैले पाउँदैन पनि होला होइन। दुइटै कुरा प्रेममा जायज छ, तर पनि महसुस उनीहरूले एकअर्कालाई महसुस गरे त टिकेको होला नि त जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके। अब चाहिँ बिहेको तयारी अथवा विवाह गरौँ भन्ने चाहिँ कहिले कल्पनामा आउँदैन यस्ता कुराहरू?
यस्तो रहेछ, अब हामी यही समाजमा हुर्किसक्यौँ, बसिसक्यौँ होइन, हामी यही समाजमा बस्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब मलाई भन्दा नि चिन्ता चाहिँ अरूलाई छ होइन। भन्नाले अब घर परिवार, आफन्त, साथीभाइ कहिले बिहे गर्ने, कहिले कहिले भन्ने जस्तो चाहिँ हो होइन। तर पनि अब आफ्नो टाइममा आउँछ होला जस्तो लाग्छ। अब मेरो भागमा बिहे छ भने त्यो आउँछ, जताबाट पनि जहिले सुकै भए पनि आउँछ, छैन भने छैन। अब त्यो कुरालाई चाहिँ त्यस्तो धेरै दुःखी भएर सोचिराख्नु पर्छ जस्तो लाग्दैन कि। अनि म अहिलेसम्म चाहिँ म कामतिरै फोकस हो।
ओके। ओके, अब थोरै तपाईँको परिवारतर्फ लाग्न चाहे होइन, अब मलाई त थाहा छ, धेरै दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, मकवानपुरको तपाईँ होइन, म पनि मकवानपुरको, हामी त एउटै जिल्लावासी पनि हौ होइन।
हो नि, हो नि।
सो आज मकवानपुरलाई तपाईँले सम्झिनु पर्यो, अझ तपाईँको जन्मथलो भीमफेदी धोरसिङ त्यो एरियालाई तपाईँले सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
धेरै कुराहरू छ होइन। म एसएलसीसम्म मैले अब त्यही ठाउँमा बिताएँ, मेरो सबै कुराहरू होइन। अहिले जति पनि म यो ठाउँमा टेक्न सकेँ, दह्रो भएर, अझै दह्रो हुन सकेको छैन, तर म जसरी मैले एउटा आफूलाई उभ्याउन कोसिस गरिरहेको छु होइन, त्यो भनेको मलाई आफ्नै माटोले दिएको होइन। म जहाँ दौडिन सिकेँ, जहाँ हिँड्न सिकेँ, जहाँ बोल्न सिकेँ, जहाँ रुन पाएँ होइन, हरेक कुराहरू मैले त्यहीँबाट सिकेर चाहिँ आज यहाँसम्म आइपुग्दाखेरि त आफ्नो ठाउँलाई त साँच्चै भन्यो भने अझ मैले त्यसरी चाहिँ गर्न सकेको छैन होला। तर आफ्नै ठाउँलाई सम्झिँदाखेरि चाहिँ एकदम किन मन भरिएर आउँछ क्या होइन। सबै थोक आफ्नै, सबै थोक त त्यहीँ छ नि त होइन।
हो हो हो।
मेरो सबै घर परिवार पनि उतै हुनुहुन्छ होइन, साथीहरू कति साथीहरू उतै हुनुहुन्छ अझै पनि होइन। अनि अब स्कुल नयाँ बनिसके तर पुरानो स्कुलहरू सम्झिन्छु कि त्यहाँ जाँदाखेरि हेर्छु। अब आफ्नो सबभन्दा जिन्दगीको यति प्योर हुन्छ नि त्यो बेलामा बठ्याइ गर्ने, बाटो हुने, ढाँट्ने, छल्ने, त्यो उमेरभन्दा अगाडिको जुन हुन्छ नि, कहिले कहिले हुन्छ नि चकचक गर्ने भने इनोसेन्ट एकदम प्योर बेला चाहिँ मैले त्यहाँ बिताएको हो कि। अनि त्यो कुराहरू यस्तो आउँछ नि कुरै नगरौँ, मलाई चाहिँ सम्झिँदाखेरि पनि एकदमै अघि भने मैले भक्का त्यो भरिन्छ क्या मन होइन।
हो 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 हो।
म कहिले कहिले एक्लै हुँदाखेरि, कहिले कहिले धेरै कुराहरू सोच्दाखेरि चाहिँ फर्केर जानुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ आफ्नै ठाउँ होइन।
हो हो, एक्ज्याक्टली।
कतिपय कुराहरू मैले गर्न बाँकी छ, आफ्नो ठाउँको लागि मैले के चाहिँ गरेँ त भन्ने लाग्छ कि कहिले कहिले, त्यस्तो छ।
पक्कै पनि। र परिवारको थोरै कुराकानी गर्नु पर्दाखेरि कस्तो थियो दिदी त्यति बेला परिवारको माहौल, स्थिति कस्तो थियो, कतिको गाह्रो थियो गुजारा चलाउन बुवा आमालाई, कतिको महसुस हुन्थ्यो त्यति बेला?
मैले चाहिँ हाम्रो चाहिँ अब परिवारमा चाहिँ कस्तो हो भने मध्यमवर्गीय, खाना नपुग्ने पनि होइन, एकदमै इनफ पनि होइन, एकदमै हुने खाने पनि होइनौँ हामी होइन। त्यो हिसाबले गर्दाखेरि मैले दुःख पनि देखेको छु होइन। बुवा आमाको दुःख जुन छोराछोरीलाई, मेरो तिन भाइ, तिनवटा चाहिँ दाईहरू, भाइ होइन कि दाईहरू होइन, तिन भाइ भने मैले, दाईहरू पछिको म कान्छी हो। अनि हामीलाई जसरी बुवाले हुर्काउनु भयो होइन, बुवा आमाले दुःख गरेर हुर्काउनु भयो होइन, त्यो हेर्दाखेरि चाहिँ मैले दुःख पनि देखेको छु। तर हामीले एकदमै दुःख भनेर त्यो एकदमै गर्न परेन कि, हामीले चाहिँ पायौँ, तर बुवा आमाको दुःख देखेको छौँ, त्यो ठाउँको अवस्था देखेको छौँ होइन। भलै बुवा जागिरे हुनुहुन्थ्यो होला, तर हाम्रो स्थिति, घर परिवारको स्थिति हेर्नु पनि सबै किसान, खेती किसानबाटै गुजारा हुने ठाउँ हो नि त।
हो हो हो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ दुःख अहिले पनि त्यस्तो हाई छैन, हामी उस्तै छौँ, खेती किसानी।
सबभन्दा बढी चाहिँ के कुरा स्मरण हुन्छ गाउँको अथवा परिवारको?
परिवार सबैभन्दा अब अहिले मलाई एकदमै खड्किने भनेको चाहिँ अब सबैजना हुनुहुन्छ, तर अब दाईहरू, दुईजना दाईहरू चाहिँ दाई भाउजू अब भनौँ न आफआफ्नो घर बनाएर बसिसक्नु भएको छ होइन। अनि जुन बेलामा हामी त्यो सानोमा के होइन, सानोमा सबैजना के अब काहीँ गयो भने एकअर्कालाई खोज्ने होइन, आमाले हामीलाई पर्खिने कुराहरू, हामीले आमालाई पर्खिने, मेला जाँदाखेरि आमालाई पर्खिने, बुवालाई पर्खिने कुराहरू, अनि एकै ठाउँमा हामी बसेर खाना खाने त्यो माहौल हुन्छ नि, अनि कुरा गर्ने कुराहरू होइन, अनि त्यो कुराहरू चाहिँ म एकदमै मिस गर्छु।
हो हो हो।
किनभने अहिले हामी आफआफ्नो लाइफ बाँचिरहेछौँ कि आफआफ्नो तरिकाले कि, अनि त्यो नै छैन।
हो हो हो।
अनि त्यो कुराहरू हामी यहीँ छौँ र पनि छैन जस्तो फिल हुन्छ कि, अनि त्यो कुराले चाहिँ मलाई एकदमै गाह्रो बनाउँछ।
किनकि टाढियो नि त होइन, हिजोको दिनमा आमाले पकाएको चारजना तपाईँहरू बसेर खाने, तपाईँहरूको मात्रै होइन अधिकांशको अहिले त्यही नै हो।
हो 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 हो
जब विवाह हुन्छ त्यसपछि परिवार पुरै विक्षिप्त हुन्छ क्या होइन, त्यो चिज मिस हुन्छ नि।
हो। मलाई चाहिँ अब कहिले कहिले लाग्थ्यो कि सँगै हुन्छ होला, कुनै कुनै जोइन्ट फ्यामिली हुन्छ नि, एकदमै ठुलो परिवार बस्ने, एउटै घरमा बस्ने, त्यस्तो अरूको देख्दाखेरि चाहिँ हाम्रो पनि त्यस्तै हुन्छ कि जस्तो लाग्थ्यो क्या। तर अब समय परिस्थिति हुँदै गर्दाखेरि चाहिँ अब टाढा टाढा हुन्छ नि, अब छुट्टिएर बस्यौँ भनौँ न, अब आफआफ्नो बच्चाहरूको कारणले गर्दाखेरि पनि। अनि हामी यता छौँ, बुवा मम्मी अब गाउँतिर हुनुहुन्छ, दुईवटा दाईहरू बजारतिर हुनुहुन्छ, एउटा दाई अब सँगै हुनुहुन्छ, म पनि सँगै छु होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामी यस्तो चाडबाडमा मात्रै भेट हुने हो कि होइन, अनि मिल्यो भने त भेट हुन्छ अरू बेलामा पनि, तर अब सँगै बसेर त्यस्तै माहौल चाहिँ म एकदम धेरै मिस गर्छु कि हरेक दिन त्यो भइदिए जस्तो लाग्छ क्या।
जस्तो तपाईँको बारेमा हामीले रिसर्च गर्दाखेरि के एउटा चिज मैले भेटाएको थिएँ भने तपाईँ एकदमै लामो समयदेखि गजल भन्दै आइराख्नु भएको, तपाईँले एउटा गजल भन्नुभएको रहेछ डिभोर्सको बारेमा, त्यसपछि चाहिँ धेरैले चाहिँ सङ्गीताको डिभोर्स भएको भन्ने खालको त्यो ट्यागहरू चाहिँ मैले देखिरहेको थिएँ कि खासमा यो के थियो?
यो डिभोर्स त मेरो बिहे नै भएको छैन होइन।
अह अह हो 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 हो।
अनि त्यो हिसाबले चाहिँ अब यस्तो हो, हामी चाहिँ कसो नि सिर्जना गर्ने मान्छे हो होइन। अनि कतिपय कुराहरू हाम्रो कल्पनाको कुराहरू हुन्छ होइन, कल्पना गरेर लेख्ने कुराहरू हुन्छ, कतिपय हामीले समाजमा देखेका कुराहरू हुन्छन्, कतिपय हामीले आफैले भोगेका कुराहरू हुन्छन् होइन। मैले लेख्दाखेरि पनि त्यसरी नै लेख्दाखेरि पनि कति मान्छेको मैले प्रतिनिधित्व गरेर मैले लेखेको होला जस्तो लाग्छ क्या।
हो हो हो।
कति मान्छेको छुटेको छ नि त होइन, कति मान्छेको त बिहे हुनुभन्दा अगाडि नै जसरी मन पराएको छ या भनौँ न कसैले उहाँसँग अर्को केही कारणवश उहाँहरूसँग अर्को मान्छेसँग बिहे भयो होइन, त्यो एउटा कथावस्तुलाई मैले लिएको हुन सक्छु होइन, त्यो सायद त्यो भएको होला है। त्यो चाहिँ अब उहाँहरूलाई मिसअन्डरस्ट्यान्डिङ होला, त्यो चाहिँ क्लियरली बुझ्नुपर्छ है। अनि मैले त कतिपय कुराहरू त समाजमा भइरहेको घटनाहरू लिने त हो। हामी चाहिँ नाटकमा जसरी कथावस्तु उठाउँछौँ होइन, कवितामा जसरी कथावस्तु उठाउँछौँ, गजलमा पनि त्यही हुन्छ सायद त्यो एउटा शेर तपाईँले त्यो भन्नु लागेको होला त्यो, जसले मेरो सिन्दूर खोसेर लगायो, जसले मेरो सिन्दूर खोसेर लगायो, एक पटक भेटेर बधाई दिन मन छ। कहिले कहिले के हुन्छ भने प्रेम चाहिँ अब हामीलाई त्यस्तो नलाग्न सक्छ होइन, कतिपयहरूको त्यस्तो देखिन्छ कि फिल्ममा जस्तो कि होइन, फिल्ममा फिल्म हेरिरहेको जस्तो देखिन्छ कि हामीले रियल लाइफमा हेर्दाखेरि पनि त्यस्तो घटनाहरू देखिन्छ नि त। मैले त कति देखेको छु क्या त्यस्तो घटना, अनि टपक्क टिपेर लिएर आउनु कति सजिलो हुन्छ हेर्नु त। तर हेर्ने मान्छेलाई चाहिँ के हुन्छ नि, यो चाहिँ हो फेरि जस्तो राजेश हमाल र करिश्मा मानन्धर त पर्दाको हिरो हिरोइन हो नि त। हामीलाई के लाग्थ्यो भने उनीहरू बुढाबुढी हुन्, बिहे गर्दै हुन्थे या पनि हो नि त होइन, भइदिए हुन्थे या हो नै यिनीहरू बुढाबुढी, त्यो सानो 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 श्रीमान श्रीमती थियो होला भन्ने लाग्छ नि त। ठ्याक्क अहिले पनि मेरो सेयर सुन्दाखेरि मान्छेलाई के लाग्छ भने ओ यो मान्छेले त आफ्नै कथा लेखेको।
यो मान्छेको बिछोड भएको थियो त्यही भएर यही कथा लेख्यो।
त्यो हुन सक्ला है, मलाई त्यो लाग्यो अहिले चाहिँ।
ओके, यस्तै अर्को कुनै एउटा गजल फेरि हामी सुन्छौँ नि।
एउटा गजल सुनौँ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। मानौ धारिलो खन्जर हो तिम्रो याद पनि, मानौ धारिलो खन्जर हो तिम्रो याद पनि, मौका पाउनुपर्छ मुटुमा प्रहार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। बघिनीको अड्डामा शिकार गर्न नआउनु, बघिनीको अड्डामा शिकार गर्न नआउनु, अरे बघिनीको अड्डामा शिकार गर्न नआउनु, मलाई पनि सिकारीको शिकार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। गजलको अन्तिम शेर, एकैछिन चोकमा उभिदिनुपर्छ हेरिदिनुपर्छ, एकैछिन चोकमा उभिदिनुपर्छ हेरिदिनुपर्छ, आँखा पनि कस्तो कस्तो प्रचार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। धन्यवाद।
कस्तो राम्रो। यो यस्तो मिठा मिठा शब्दहरू तपाईँले अघि भन्नुभयो, कसैको लाइफ देखेका हुन्छौँ टपक्क टिपेर ल्याउन कस्तो सजिलो हुन्छ भनेर। तर
जस्तो यो एउटा शेर छ है, यो शेरमा चाहिँ मान्छेले आफ्नो तरिकाले सोच्न पायो होइन। जस्तो बगिनीको अड्डामा शिकार गर्न नआउनु, मलाई पनि सिकारीको शिकार गर्न आउँछ। यो चाहिँ सुन्दाखेरि चाहिँ शृङ्गारिक छ होइन, हो नि त।
हो हो हो
हामीले झट्टै सुन्दाखेरि शृङ्गारिक छ, तर मैले एउटा यो चाहिँ विद्रोह चेत हुन्छ नि, विद्रोह चेत, विद्रोह गर्नको लागि लेखेको शेर थियो क्या होइन। तर मान्छेले प्रायःले के सुन्छ भने शृङ्गारिक हो क्या, विद्रोह।
हो हो हो
किनभने बगिनीको अड्डामा, बगिनी भनेको अब मान्छे किन केटा मान्छेहरू त हो नि शिकार खेल्न जाने होइन भन्नु त। बाघ भनौँ न, बाघ मात्रै नभएर अरू चिजहरूलाई पनि शिकार गर्न जाने केटा मान्छे नै हो होइन।
प्राय केटा मान्छे नै हो।
तपाईँको हाम्रो समाजमा हेर्नुहोस् केटी मान्छेहरू, मैले यो हाम्रो निर्मला पन्त जो उहाँको हत्या हो त्यसपछि मैले लेखेको शेर थियो क्या होइन।
हत्या भयो बलात्कारपछि।
तर कस्तो भने उहाँ एउटा बित्नुभयो होला, यहाँ उहाँ एउटालाई मान्छेले शिकार गर्यो होला, तर कतिपय नारीहरू चाहिँ यस्ता पनि हुनुपर्छ कि होइन, ती मान्छेहरूलाई चाहिँ त्यस्ता आपराधिक सोच भएका मान्छेहरूलाई चाहिँ हामीले हराउन सक्नुपर्छ क्या
हो हो
होइन। भगिनीको अड्डामा शिकार गर्न नआउन। निर्मला पन्त त्यस्ता व्यक्ति अलिकता उसमा भनौँ न अलिक उमेर भएको भए या भनौँ अलिक भएको भए उसले ट्याकल गर्न सकेको भए भनौँ न, अब त्यो स्थिति कस्तो थियो हामीलाई थाहा छैन। तर मैले यो शेर चाहिँ त्यसरी आएको शेर थियो क्या, तर मान्छेले बुझ्दाखेरि के बुझ्छ, शृङ्गारिकतिर बुझ्छ क्या।
शृङ्गारिक बुझ्छ।
अनि कतिपय शेरहरू त्यस्तो हुन्छ, किनभने आफ्नो तरिकाले बुझ्न पायो, अनि जसरी बुझ्नुहुन्छ मलाई खुसी पनि लाग्छ फेरि।
ओके, जस्तो तपाईँहरूले एकदमै मिठा मिठा गजलहरू प्रस्तुत गर्दै गर्दा यो समाजमा हुने जति पनि घटनाहरू छ, अझै भनौँ जातीय घटनामा त नेपाल त नम्बर वानमै पर्छ होला होइन, जातको यो लडाइँ त कहिले पनि अन्त्य हुनै सकेको छैन। तपाईँहरूको गजलले चाहिँ अन्त्य गर्न सक्छ त, समाज परिवर्तन गर्न सक्छ जस्तो लाग्छ?
यस्तो अब हामीले कोसिस गर्ने हो होइन। हामीले जुन कोसिसै नगरेपछि त थाहा हुँदैन होइन।
समाजै परिवर्तन गर्न सकिन्छ या भनौँ यो जात, यो जुन जात मात्र नभनौँ, जुनसुकै विषयमा उठेका मुद्दाहरू हामीले गर्दाखेरि चाहिँ टुङ्गिन्छ या भनौँ एउटा अवस्थामा पुग्छ भन्ने चाहिँ होइन। तर हामीले हाम्रो तर्फबाट गर्ने के समाजको लागि भन्ने कुराहरू चाहिँ आउँछ कि होइन।
ओहो।
त्यो हिसाबले चाहिँ हामीले हाम्रो एउटा अरूले गरिरहेको काममा हामीले पनि एउटा इँटा थप्ने काम मात्रै गरेको गर्ने हो होइन। कहाँ सबैलाई हामीले हुन्छ नि हाम्रो गजल कतिले सुन्छ भन्ने कुरा हो, सुनेर कतिको लिन्छ भन्ने कुरा हो कि। अझै पनि त्यो संस्कार बसिसकेको छैन नि त, गजलै मजाले सुनेर होइन, गजललाई लिएर गजलले के भन्न खोजिरहेछ, के छ त त्यसमा भाव भनेर आजसम्म पनि त्यसरी हेर्ने त माहौलै छैन नि त होइन।
छैन छैन।
सुने यस्तो अहिले त झन् भाइरलको जमाना छ हेर्नु। अनि के चिजलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने कुराहरू हुने रहेछ कि अहिले चाहिँ।
ओहो।
तपाईँ चल्नु भाइरल भयो भने चल्यो भन्ने टाइपको होइन, यो त खतरा भन्ने लाग्छ क्या। तर यहाँ हामीभन्दा पनि खतरा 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 गजल लेख्ने मान्छेहरू, यति प्योरली गजल लेख्ने मान्छेहरू चुपचाप आनन्दले होइन साधना गरिराख्नु भएको छ क्या होइन। अनि समाजले चाहिँ देख्ने केलाई हो भने त्यही भाइरल भएको या भने चर्चामा भएको होइन, जसको गजलहरू चाहिँ एउटा अडियन्समा गइसकेका हुन्छ उहाँहरूलाई हेर्ने हो नि त।
जो अगाडि आउँछन्।
तर उहाँहरूको दायित्व अब के भने त्यो समाजको कुरालाई लिएर आउनु पर्यो कि होइन।
ओके। जातीय विरुद्ध केही गजलहरू लेख्नुभयो योभन्दा अगाडि?
ठ्याक्कै एक्ज्याक्टली त छैन होइन, तर मैले अरू मुद्दाहरूमा जस्तो मैले भने नि अघि निर्मला पन्तको कुराहरू आयो होइन, महिला मुद्दाहरू आयो, अरू हामीले कहाँ कहाँ हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू होइन, त्यो कुराहरूमा चाहिँ मैले गरेको छु।
फेरि एक दुईवटा सुनाउनु, कस्तो आनन्द हुने के तपाईँले गजल भन्दै गर्दा पुरै डुबिन्छ के होइन?
एक दुईवटा एउटा हो,
एक दुईवटा फेरि पनि दर्शकलाई सायद सुनाउनुपर्छ।
एउटा सुनाउँछु ल। तिमी जुन हौ त्यो दाग होइन, तिमी जुन हौ त्यो दाग होइन। यो फर्स्ट लाइनले चाहिँ के भन्छ भने छोरा मान्छेले चाहिँ छोरी मान्छेलाई छोरी मान्छेको सौन्दर्य हुन्छ नि वर्णन गरिरहेछ, तिमी जुन हौ त्यो दाग होइन। यसको उत्तर दिन्छ अर्को शेर, अर्को मिश्राले दिन्छ क्या, तिमी जुन हौ त्यो दाग होइन।
ओके।
अब छोरी मान्छेले के भन्छ, यो मैले चाहेको जवाफ होइन, जवाफ होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्नेछ चितामाथि पनि, निदाउनु पर्नेछ चितामाथि पनि, हुन त यो आमाको काख होइन। निदाउनु पर्नेछ चितामाथि पनि, हुन त यो आमाको काख होइन। कसैको मृत्युमा पनि हाँसिरहेछ, कसैको मृत्युमा पनि हाँसिरहेछ, कसैको मृत्युमा पनि हाँसिरहेछ। अरे पागल, यो कुनै मजाक होइन, तिमी जुन हौ त्यो दाग होइन। यो गजल चाहिँ 6-7वटा शेर छन्, तर मैले 3टा मात्रै सुनाएँ ल।
साह्रै मिठो रहेछ। okay, अब कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ।
Thank you. हजुर।
थिएटरमा मजाले तपाईँले नाटक गरिराख्नु भएको छ अहिले होइन? तपाईँको जीवन्त अभिनय चाहिँ हामी जति पनि थिएटरहरू छन् काठमाडौँमा होइन, अब धेरै त छैन, गन्न सक्ने जति छन्, त्यहाँ गएर तपाईँलाई मजाले प्रत्यक्ष रूपमा हेर्न, फिल गर्न सक्नुहुनेछ। ती बाहेक अब अन्य तयारीहरू चाहिँ के के छन्? जस्तो कुस्मा भर्खरै मात्र रिलिज भएको थियो खुसमा होइन, तपाईँको चलचित्र एकदमै त्यसमा पनि तपाईँको अभिनय मजाले हामीले देखेका थियौँ।
खुसमा।
अब ती बाहेक अबका तयारीहरू चाहिँ के के छन् तपाईँको?
ठ्याक्कै यही भनेर चाहिँ छैन होइन, म अहिले पनि थिएटरमै व्यस्त छु होइन, थिएटरमै काम गरिरहेको छु। यो बिचमा अब केही मुभीहरू छन् आएको, फिचर मुभीहरू छन्। बिचमा मैले एउटा इन्डियन मुभी पनि गरेँ, अनि अहिले पनि एउटा मुभीको अडिसन दिएको छु, तर अब म जान भ्याउँछु कि भ्याउँदिनँ भन्ने कुरा हो होइन।
ओके।
यो बिचमा चाहिँ मेरो आफ्नै अघि मैले भने म गजललाई चाहिँ छोड्न सक्दिनँ, नलेख्नु अर्को कुरा हो, तर मैले माया त गर्न पाइएँ नि त होइन।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफूले नभन्ने तर अरूलाई चाहिँ म आफू पनि अर्गनाइजको रूपमा रहेर प्रोग्राम गरिरहेको छु। त्यो चाहिँ एउटा मेरै आफ्नै कम्पनीबाट। अनि युट्युबमा अब कामहरू गर्दैछु।
ओहो।
अनि अर्को भनेको अब यो वर्ष चाहिँ मैले सायद अब एउटा ड्रामा फेरि गर्छु, डाइरेक्सन गर्छु। मैले यो वर्ष गरेँ, 2081मा गरेँ, अब 2082मा नै एउटा नाटक गर्छु भन्ने छु होइन। अनि एज एन एक्टर होइन, डिरेक्टरको रूपमा चाहिँ।
डिरेक्टरको रूपमा, ओके।
अनि अरू पनि कामहरू छन्, फिल्मकै कामहरू जस्तो सर्ट फिल्महरू छन् होइन, फिचर मुभीहरू छन् होइन, अरू राइटिङका कुराहरू, गजलका कुराहरू, गजलको कार्यक्रमहरू आइरहेका छन् फेरि पनि। किनभने म चाहिँ थिएटरमा लामो समय दिनुपर्ने भएको भएर कति प्रोग्रामहरू छुटाइ छुटाएँ। अनि केही समय चाहिँ मैले यसपालि गजललाई छुटाउँदैछु।
कति राम्रो। ओके, अन्तिममा तपाईँलाई केशरानी हेयर ओइलको तर्फबाट यो एउटा तेल उपहार आएको छ।
वाउ
पक्कै पनि यसको फाइदाहरू एकदमै छन् होइन। यसले चाहिँ कपालमा चाया पर्न नदिने र कपाल फुस्रो हुन नदिने र कपाल एकदमै राम्रो बनाउँछ र केही हदसम्म उमार्न पनि सपोर्ट गर्छ भनेर भन्नु भएको छ कम्पनीले होइन, उत्पादकहरूले।
वाउ भएको छ।
र मैले पनि यो युज गरिरहेको छु, एकदमै राम्रो रिजल्ट पनि दिइरहेको छ र दिदीको कपाल एकदमै सुन्दर छ, लामो छ, राम्रो छ। पक्कै पनि यसले केही हदसम्म तपाईँलाई हेल्प गर्न सक्छ भन्दै यो केश रानी हेयर ओइल तपाईँको लागि।
हो, धेरै धेरै धन्यवाद। मलाई चाहि पनि रहेको थियो होइन, किनभने मैले चाहिँ थिएटर या फिल्ममा काम गर्दाखेरि चाहिँ मैले कपाल बिगारेँ होइन।
ओहो, अह,
अब क्यारेक्टरको लागि अरू कुराहरू गर्दाखेरि पनि मैले दुई तिनचोटि चाहिँ त्यो कपाल व्हाइट बनाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ कपाल बिगारेँ होइन।
ओहो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले एकदमै मेरो कपाल ड्राई भएर झरेर होइन, एकदमै त्यो केमिकल धेरै भएर चाहिँ एकदमै गाह्रो भइरहेको थियो।
ओहो,
अनि ठ्याक्क मैले अघि देख्दाखेरि पनि ओहो भन्ने भएको थियो होइन।
ओके
thank you तपाईँहरूलाई, यो एकदम मेरो लागि चाहिँ साँच्चै सुन्दर गिफ्ट हो यो चाहिँ होइन।
ओके
म लगाइसकेपछि अनि अनुभव सेयर गर्छु।
ओके, पक्कै पनि। र अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
म चाहिँ एकदमै धेरै थिएटर, अब अहिले चाहिँ थिएटरमै छु होइन। तपाईँहरूलाई जहाँसम्म लाग्छ समय फुर्सद छ भने चाहिँ नाटक घरहरूमा एकदमै धेरै नाटक लागिरहेको छ होइन।
ओहो,
अनि तपाईँहरू आइदिनु होला, तपाईँहरूको माया सल्लाह सुझावले नै हामी आजसम्म टिकिरहेका छौँ होइन। अघि पनि हामीले कुरा गऱ्यौँ, हाम्रो स्थिति त एकदमै गाह्रो छ र पनि त्यो चिजलाई चाहिँ हामीले एक ठाउँमा राखेर तपाईँहरू जसरी आइदिएर हामीलाई प्रत्यक्ष रूपमा प्रतिक्रिया दिनुहुन्छ, त्यो प्रतिक्रियाले नै हामीलाई एकदमै ऊर्जा दिने हो कि।
ओहो,
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ आइदिनुहोस् अनि हामीलाई माया गरिदिनुहोस्, गजललाई माया गरिदिनुहोस् होइन। अनि अब हाम्रो कामहरू त आइरहेकै हुन्छन् होइन, अनि हेरेर हामीलाई प्रत्यक्ष भेटेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ या अब हाम्रो सामाजिक सञ्जालहरू छन् होइन, तीमा पनि तपाईँहरूले यस्तो लाग्यो, यस्तो गर्दाखेरि अझ राम्रो हुनसक्छ है भनेर मायासहितको कमेन्ट पनि दिन सक्नुहुनेछ।
ओके, हस् त, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम हजुर, एकदम धन्यवाद।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। पक्कै पनि हाम्रो यो देशमा अझै भनौँ काठमाडौँमा त्यति धेरै थिएटर यो लाग्ने त छैन, धेरै थिएटर घरहरू अथवा नाटक घरहरू धेरै छैन, तर जति पनि नाटकहरू लाग्छ एकदमै जीवन्त अभिनय गर्ने थिएटर आर्टिस्ट सङ्गीता थापा आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो। एकदमै पर्दा पछाडि बसेर काम गर्न रुचाउने, के पर्दा अगाडि हो दर्शकहरू माझ आउने, तर मिडियासँग चाहिँ एकदमै लामो दूरी बनाउनु भएको थियो। एकदमै मिठो गजलकार, एकदमै मिठो गजल पनि भन्नुहुन्छ उहाँले। सो आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।